तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित यस ऐतिहासिक राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव 2082 भव्य समारोहलाई अध्यक्षता गरिराख्नुभएका माननीय कुलपति निशा शर्माज्यू, यस गरिमय समारोहका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीज्यू, विशिष्ट अतिथि भाषा आयोगका अध्यक्ष माननीय डाक्टर गोपाल ठाकुरज्यू, विशिष्ट अतिथि अब आउनु त भएको छैन हैन, प्रज्ञा प्रतिष्ठानका नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति गोपाल राईज्यू, त्यस्तै विशिष्ट अतिथि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय नारद मान्यधार पञ्चालीज्यू, अतिथिहरू नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति सदस्य सचिवज्यू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति सदस्य सचिवज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, तीनवटै प्राज्ञ प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य र सम्पूर्ण प्राज्ञज्यूहरू, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस उत्सवमा सहभागी हुन साथै प्रदेशबाट पाल्नुभएका कलाकार साथीहरू र सञ्चारकर्मीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त यस ऐतिहासिक राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव 2082 को संयोजकको हैसियतबाट स्वीकारिदिनुहुनेछ न्यानो अभिवादन सहित म शम्भु राईको नमस्कार। हामी यहाँ सबै उत्सवका प्रस्तुतिहरू हेर्न अति नै व्यग्र छौँ। म यहाँ धेरै समय भाषण भूषण गर्नुभन्दा पनि यस उत्सवको संयोजकको हैसियतले थोरै मात्र कुरा राख्न लागिरहेको छु। हामी सबैलाई थाहा भएकै कुरा हो, नेपालको सङ्गीत तथा नाट्य विधाको संरक्षण, सम्वर्धन, प्रवर्धन र सर्वाङ्गीण विकासका लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान क्रियाशील रही आएको छ। यस प्रज्ञा प्रतिष्ठानले मौलिक गीत, सङ्गीत, नृत्य र नाटक विधाको क्षेत्रमा राष्ट्रिय महोत्सव, प्रशिक्षण, कार्यशाला, विचारगोष्ठी एवं लोक उन्मुख लोक सङ्गीत र नाट्य विधाको संरक्षणका लागि खोज अनुसन्धान, श्रव्य दृश्य छायाङ्कन सहित अभिलेखीकरण र पुस्तक प्रकाशन कार्य गर्दै आएको बारे पनि तपाईँहरूलाई जानकार नै हुनुहुन्छ। त्यही कार्यक्रमको निरन्तरताको कडी जस्तै हो यो राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव 2082 पनि। मैले यहाँ जस्तै र पनि किन भन्दैछु भने यो उत्सवलाई हामीले अरू कार्यक्रमहरूभन्दा अलिक भिन्न र बृहत आयनका साथ आयोजना गर्दैछौँ। त्यसैले जस्तै र म जस्तै र पनि भन्ने पनि यस उत्सवको उद्देश्य प्राकृतिक सहभागिताको भोल्युम र यसबाट दिन खोजिएको सन्देश भने प्रज्ञा प्रतिष्ठानका लागि विशेष रहेको म निवेदन गर्न चाहन्छु। हाम्रो मुलुक बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभौगोलिक समेत छ। नेपालको जनगणना 2078 अनुसार हामी 124 भन्दा बढी भाषी र 142 भन्दा बढी जात जाति रहेका छौँ। हामीमा भएको यो विविधतालाई शक्तिको रूपमा हामीले उपयोग गर्न सक्नुपर्छ। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हाम्रो संविधान विकास, समृद्धि र समुन्नतिको राष्ट्रिय मूलधारमा सबै जात जाति र भाषा भाषीलाई जोड्ने कुरा छ र जोड्ने गर्दछ। त्यो सुनिश्चिततालाई व्यावहारिक रूपले राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव मार्फत प्रकट गर्नु पनि परेको छ भनेर हामीले यो उत्सवको आयोजना गरेका हौँ। यस उत्सव मार्फत हाम्रो विविधताको उजागर हुनेछ भन्ने हाम्रो अपेक्षा पनि हो। दूरदराजमा रहेका अल्पसङ्ख्यक समुदायका लोप हुने अवस्थामा पुगेका लोक सङ्गीत र नृत्य एवं नाटकको संरक्षणमा यस उत्सवले थोरै भए पनि टेवा पुर्याउने विश्वास पनि हामीले लिएका छौँ। हामीले यस उत्सवमा विभिन्न विद्यालयहरूलाई अनुरोध गरेरै विद्यार्थीहरू उल्लेखनीय रूपमा सहभागिता भएको पक्कै हामीले देखिरहेका छौँ। पक्कै पनि हल खाली हुन्छ भनेर भिड जम्मा गर्न हामीले त्यसो गरेका होइनौँ। नयाँ पुस्तालाई, त्यसमा पनि विद्यार्थीवर्गलाई हाम्रो मुलुकका विविध जात जातिका लोक संस्कृतिहरूबारे ज्ञान हुनुपर्छ, परम्परा सङ्गीतबारे जानकारी हुन दिनुपर्छ। आजका नयाँ पुस्ता भोलिका कर्णधार हुन्। भोलि उनीहरूले हाम्रो लोक संस्कृतिलाई अङ्गीकार गर्दै लगेमा मात्र हाम्रो पहिचान, हाम्रो मौलिकता, समग्रमा हाम्रो नेपाली अस्तित्वको रक्षा र निरन्तर हुन सक्छ भन्ने हाम्रो ठम्माइ हो, हाम्रो अपेक्षा हो, हाम्रो आशा हो। आज यहाँ 7वटा प्रदेशबाट 14वटा मौलिक गीत सङ्गीत र एउटा नाटक प्रस्तुत गरिँदैछ। मौलिक गीत सङ्गीत प्रस्तुतिको चयन गर्दा हामीले अल्पसङ्ख्यक समुदायको गीत सङ्गीतहरूलाई प्राथमिकता दिएका छौँ। कोशी प्रदेशमा अल्पसङ्ख्यक रूपमा बसोबास गर्ने 8 परिया राई जातिदेखि सुदूरपश्चिम प्रदेशमा प्रचलित देउडा, कर्णाली प्रदेशमा प्रचलित टप्पा नाचदेखि मधेस प्रदेशसम्मका भोजपुरी भाकाका प्रस्तुतिहरू रहनेछन्। सबै प्रस्तुतिको नाम नखोलौँ, सायद कार्यक्रमको ब्रोसर तपाईँहरूको हात हातमा आइसकेको छ। यी प्रस्तुतिले समग्र हाम्रो राष्ट्रिय एकता, पहिचान र आत्मगौरवलाई समृद्ध बनाउन सहयोग पुग्ने हाम्रो अपेक्षा हो। यही मूल उद्देश्यका साथ राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव 2082 आयोजना गरिएको स्पष्ट पार्दै यस उत्सवका संयोजकको हैसियतले प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र उपस्थिति सबै महानुभावहरूलाई कार्यक्रमको अन्तिमसम्म बसेर सबै प्रस्तुति हेरेर यसको मूल्याङ्कन गरेर होइन, सबै कुराहरू बुझेर हेरेर सुझाव सल्लाह सहितको बिदा भएर जाँदाखेरि हामी ठुलो आभारी हुनेछौँ। यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।